नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष सन्दर्भमा मनोराज धानुक। योहो टेलिभिजनको यो विशेष कार्यक्रममा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय खास गरी नेपालका कम्युनिस्टहरूको ध्रुवीकरणको यतिखेर बहस चलिरहेको छ। यो ध्रुवीकरणको बहसले साँच्चीकै नेपालका कम्युनिस्टहरू एक हुने सम्भावना कति छ? बेला बखतमा वाम एकताको कुरा गरिन्छ, वाम गठबन्धनका कुरा गरिन्छ, मोर्चाबन्दी र एक किसिमको चाहिँ एलायन्सको कुरा गरिरहँदा अहिलेको परिस्थितिमा खास गरी पूर्व माओवादीहरूलाई एक बनाउने सवालमा प्रचण्डले आज पनि उद्घोष गर्नुभएको छ पार्टी प्रवेश या ध्रुवीकरण कार्यक्रममा कि अब विप्लव र मोहन वैद्य किरणजीहरू पनि मूल नेतृत्वको एउटा दिशामा जान र समाजवादलाई चाहिँ हासिल गर्नका निम्ति पूर्व माओवादीहरू या माओवादीहरू एक हुनुको विकल्प छैन, समीक्षा गरौँ भन्ने अभिव्यक्ति उहाँले दिनुभएको छ। सँगसँगै अर्को उहाँले अभिव्यक्ति पनि दिनुभयो कि नेकपा एमालेमा झन्डै 3 वर्ष रहँदा त्यहाँ मैले एउटा यस्तो बिउ छोडेको छु या छरेको छु जुन बिउ अझै फुल्न फक्रन केही समय लाग्नेछ, त्यसले गर्दा पनि ध्रुवीकरण हुने सम्भावना या नेकपा एमालेभित्र पनि विद्रोहको सङ्केत रहेको उहाँले सङ्केत दिनुभएको छ। विशेष गरी आगामी निर्वाचनको मिति नजिकिँदैछ। देशका कैयौँ कम्युनिस्ट घटकहरू अहिले पनि साना साना हिस्सा या कितामा रहेको देखिन्छ। उहाँहरूको किन ध्रुवीकरण देखिएको छ? एकताको सम्भावना के छ? नेपालका कम्युनिस्टहरू किन विभाजित हुन्छन्? अहिलेको परिस्थितिमा चाहिँ नेपालका कम्युनिस्टहरू एक हुने सम्भावना कति छ? यी लगायतको विषयमा आज विशेष गरी कुराकानी गर्दैछौँ र जसका निम्ति हामीसँग माओवादी नेता, खास गरी नेकपा क्रान्तिकारी माओवादीका प्रभावशाली नेता परी थापा आज हामीसँग हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, welcome, यहाँलाई स्वागत छ परिजी।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
अहिलेसम्म ठिकै छ।
अब खास गरी आजको यो अङ्कमा हामी नेपालका कम्युनिस्टहरू बीचको एकता, विभाजन र ध्रुवीकरणको सवालमा अलिकति चर्चा गर्न मन लागेको छ। त्यसका निम्ति तपाईँलाई मैले विशेष समय लिँदै यहाँ स्टुडियोसम्म निम्ति आएको छु। खास गरी आज मात्रै सुरुवात गरौँ। प्रचण्डजीले बताउनुभयो ध्रुवीकरण कार्यक्रममा कि नेपालका कम्युनिस्टहरूलाई अब ध्रुवीकरण गर्नुपर्छ, एकता गर्नुपर्छ र अहिलेको परिस्थितिमा हेर्नु भने पूर्व माओवादीहरू एक हुनुपर्छ र समाजवादलाई चाहिँ हामीले चाहिँ गेन गर्नुपर्छ अथवा समाजवादको यात्रामा जानका निम्ति यसको विकल्प छैन भन्नुभयो। प्रचण्डको अभिव्यक्ति पछिल्लो समय उहाँ रियलाइज गर्न तयार हुनुहुन्छ, समीक्षा गर्न तयार हुनुहुन्छ, आत्मआलोचना गर्न तयार हुनुहुन्छ। तपाईँहरू तयार हो? उहाँले आज भन्नुभएको छ मोहन वैद्यजी आउनुहोस्, विप्लवजी आउनुहोस्, अब मूल नेतृत्वको बाटोमा जाउँ, मूल नेतृत्वलाई चाहिँ आत्मसात गर्दै आत्मसमीक्षा गर्दै अगाडि बढौँ। तपाईँहरू तयार हो? प्रचण्डको आजको अभिव्यक्ति या आग्रह या प्रस्तावप्रति तपाईँको विचार के हो?
प्रश्नको लागि धन्यवाद छ। प्रचण्डले गरेको आह्वान र उनले भनेको समाजवादमा आउनुभन्दा पहिला म अलिक पृष्ठभूमिमा जान्छु।
Please please please.
किन भन्दा यो प्रचण्ड तपाईँको माओवादी त्यसपछि अरू चाहिँ एमालेसँग मात्रै सम्बन्धित कुरो होइन, यो समग्र कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित कुरो हो। र कम्युनिस्ट आन्दोलन भनेको राजनीति र पार्टी मात्र होइन। पार्टी बनाउने, राजनीति गर्ने, चुनाव लड्ने अनि आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने मात्र होइन। यो एउटा के हो त भन्दाखेरि तपाईँको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको नियमित अभियान हो यो। सबभन्दा पहिला हामीले त्यसरी बुझ्नु पर्यो। यो अभियान भएको हुनाले यसमा चाहिँ के हुन्छ भन्दाखेरि आरोह अवरोह उतार चढाव आइरहन्छ, एउटा कुरा यो। अब अर्को कुरो के छ भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनको प्रणेता भनेका मार्क्स र एङ्गल्स, जसले कम्युनिस्ट घोषणापत्र लेखे है। र यो कम्युनिस्ट आन्दोलनमा एकता, विवाद, फुट र पुनः एकता भनौँ न अथवा एकीकरण को घटना परिघटनाहरू यसको जन्मसँगै सँगसँगै आयो। जस्तो म तपाईँलाई एउटा रोचक उदाहरण दिन्छु।
Please.
अब मार्क्स देश निकाला भएर लन्डनमा बस्थे, लन्डनको उसमा सोहा भन्ने उसमा बस्थे गल्लीमा, किन भन्दा विदेशीहरू त्यहीँ बस्थे, त्यहाँ सस्तो पाइन्थ्यो है। एङ्गल्स पनि आफ्नो बाउको उद्योग हेरेर लन्डनमै बस्थे, म्यान्चेस्टरमा। तर उनीहरूले जर्मनीमा पनि के बनाएका थिए भन्दाखेरि सङ्गठन बनाएका थिए, खास गरेर मजदुरहरूको सङ्गठन बनाएका थिए। मार्क्स र एङ्गल्स लन्डनमा बसिरहेको बेलामा फर्डिनान्ड लासाल भन्ने मान्छेले, जो मार्क्सकै पार्टीमा थिए, उनले के गरे भन्दाखेरि मजदुरहरूलाई भड्काए, यो लन्डनमा बस्ने दुईटा बुढाको कुरा नसुन, यिनले के के भन्छन् के के लेख्छन्। मुख्य कुरो के हो त भन्दाखेरि श्रम हो, मजदुरको श्रम हो, अब हामी त्यसरी जानुपर्छ भनेर मार्क्स र एङ्गल्सले बनाएको त्यो पार्टी नै सङ्गठनै कब्जा गरिदियो। तर पछि मार्क्सले के लेखे भन्दाखेरि गोथा प्रोग्राममा त्यो कुरो गलत हो, श्रम त हो नै मुख्य कुरो, तर श्रम हामीले कहाँ लगाउँछौँ भन्दाखेरि प्रकृतिले दिएको स्रोत साधनमा हामीले लगाउँछौँ नि, होइन? त्यसो भएको हुनाले त्यसको उनले खण्डन गरेर पछि फर्डिनान्ड लासालहरू के भए, सकिए, मार्क्स र एङ्गल चाहिँ अगाडि बढे है। र त्यसरी तपाईँले हेर्नुहुन्छ भने त्यो कम्युनिस्ट घोषणापत्र अथवा पहिलो अन्तर्राष्ट्रिय पनि भनिन्छ, पछि जुन 1800 कतिमा यहाँ बन्यो होइन, त्यो पहिलो अन्तर्राष्ट्रियदेखि लिएर पेरिस कम्युनसँग एक किसिमले चाहिँ आयो। पेरिस कम्युनदेखि फेरि रुसी क्रान्तिसम्म एक किसिमले आयो। रुसी क्रान्तिपछि फेरि कहाँसम्म आयो, चिनिया क्रान्तिसम्म आयो र चिनिया क्रान्तिदेखि अहिलेसम्म आयो। र त्यहाँ ठुला ठुला विवाद भए। जस्तो उदाहरण म तपाईँलाई भनौँ, मार्क्स एङ्गल्सको मृत्युपछि लेनिनको पालामा आउँदा दोस्रो अन्तर्राष्ट्रियको दोस्रो महाधिवेशनमा यो चुनावमा भाग लिनुहुन्छ कि हुन्न भन्ने विषयमा के भयो, विवाद चल्यो, तर्क विवाद चल्यो। र त्यो चाहिँ दोस्रो अन्तर्राष्ट्रियको दोस्रो महाधिवेशनले थेसिस नै लेख्यो, the Communist Party and parliamentarism, communist party र संसदवाद भन्ने विषयमा थेसिस नै लेख्यो है। र पछि रुसी क्रान्तिको बेलामा के भयो त भन्दाखेरि एक देशमा समाजवादी क्रान्ति सम्भव छ कि छैन भन्ने बारेमा विवाद चल्यो र लेनिनले के गरे, सम्भव छ भने, तर ट्रट्स्कीहरूले त्यो छैन भनेको थियो। किनभने मार्क्सको एउटा पर्मानेन्ट रिभोल्युसन भन्ने सिद्धान्त छ, थायी क्रान्ति है।
आहा आहा
त्यो कुरालाई के गरे भन्दाखेरि त्यो पर्मानेन्ट रिभोल्युसन थायी क्रान्तिको सिद्धान्तलाई ट्रट्स्कीले के गरे भन्दाखेरि अपव्याख्या गरे। एक देशमा क्रान्ति गरेर त्यो क्रान्तिको प्रभाव अन्त पनि फैलाउने भन्ने कुरो लेनिनको भयो है, त्यो भयो। अब पछि विश्वको प्रधान अन्तर्विरोध के हो भन्ने विषयमा छलफल चल्यो। अहिले भन्नाले मेन सङ्घर्ष कसको बिचमा छ? साम्राज्यवाद र उत्पीडित वर्ग र जाति के अरे उत्पीडित वर्ग र राष्ट्रको बिचमा हो या साम्राज्यवादीहरूको बिचमा हो भन्ने कुरो चल्यो है। अब त्यसपछि फेरि क्या खुरुसेभको पालोमा आउँदा चिनमा उमा चाहिँ रसियामा खुरुसेभ भएको बेलामा खुरुसेभले के गरे, अब यो चाहिँ सजिलो गरेर क्रान्ति गर्नुपर्छ, पिसफुल कोएक्जिस्टेन्स, शान्तिपूर्ण सहअस्तित्व गर्ने र यस्तो किसिमले जानुपर्छ भनेर त्यसको चाहिँ उहाँले के गरे, खण्डन गरेर the great debate भन्ने त अहिले पुस्तकै निस्केको छ, महाविवाद।
हो।
रसियाले लेख्थ्यो, पत्र लेख्थ्यो, त्यो पत्रको जवाब कसले पठाउँथ्यो? चाइनाले पठाउँथ्यो, अथवा चाइनाले पत्र लेख्थ्यो, कुरा आदान प्रदान पत्रको मार्फतबाट हुन्थ्यो, तर विषयवस्तु के हुन्थ्यो भन्दाखेरि मूल राजनीति र पार्टी सङ्गठनकै हुन्थ्यो। त्यहाँसम्म आयो है। र यसरी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा विवाद र एकता चल्दै आएको छ। अब नेपालको सन्दर्भमा आउँ है, अनि त्यसपछि प्रचण्डको कुरो र किनभने तपाईँले सोधेको प्रश्न यस्तो छ कि यसले धेरै लामो विषय चाहिँ समेट्छ क्या।
आहा आहा
नेपालको सन्दर्भमा आउँदाखेरि 6 सालमा पार्टी थापना भयो,
हो, कम्युनिस्ट पार्टी।
10 सालमा पहिलो महाधिवेशन भयो, मनमोहन पहिलो ऊ भए महासचिव भए, उनलाई चिनको पार्टीले बोलायो त्यहाँ पार्टीको कार्यक्रममा, चिनिया पार्टीको कार्यक्रममा, र उनको उपचार पनि गर्नु थियो। त्यो गर्दा मनमोहन चाहिँ त्यता कति मलाई लाग्छ 2.5-3 वर्ष बस्नुभयो क्या है। त्यो बेलामा पुष्पलाल जुन संस्थापक महासचिव थिए उनलाई पाखा पारेर केशरजङ रायमाझी जस्तो तपाईँको यो देशमा राजा राखेर राजा र साम्यवाद सँगसँगै ल्याउने भन्ने मान्छे आयो, ल्याउनुहोस् है। त्यसपछि तेस्रो महाधिवेशनमा सम्म जाँदाखेरिसम्म पार्टी त फुटेको छैन। तेस्रो महाधिवेशनसम्म पुग्दाखेरि के भयो भन्दाखेरि तुलसीलाल र पुष्पलालको फेरि के भयो, विवाद भयो। मैले छोटोमा भनेको 19 सालमा आउँदा क्या
खास गरी यो कम्युनिस्टहरूको विभाजनको विषयलाई तपाईँले अन्तरसङ्घर्षको विषयलाई।
अनि यसलाई जोड्दाखेरि सजिलो हुन्छ भन्ने कुरो।
आहा
किन तपाईँले हिस्ट्रीको कुरा नगरेर त वर्तमानको त बुझ्नै सकिँदैन।
ल ठिक छ, ठिक छ।
वर्तमानलाई नबुझे तपाईँले भविष्यलाई बुझ्न बाटो क्लियर हुँदैन।
भविष्य त कसरी बाटो क्लियर हुन्छ?
अब 19 सालमा तुलसीलाल अमात्य ऊ भए महामन्त्री, तर उनले पार्टी राम्रोसँग चलाउन सकेनन्। त्यो भएर पुष्पलालले चाहिँ कुन बाटो भन्ने चाहिँ दस्तावेज लेखे। उसले चाहिँ तुलसीलालले मूल बाटो भनेर लेखे। मूल बाटो त मूल बाटो, तर उनीहरूको बाटो के भयो त भन्दाखेरि शान्तिपूर्ण सङ्क्रमण, उही चाहिँ तपाईँको खुर्सेवले भने जस्तो शान्तिपूर्ण सहअस्तित्व त्यो भयो। अनि त्यसपछि त अब पञ्चायती, अब राजा महेन्द्रले पञ्चायत ल्याएपछि सारा पार्टी पनि के भएको थियो, भूमिगत भएका थिए। त्यसपछि लथालिङ्ग भयो। र 28 सालमा आएर के भयो भन्दाखेरि मोहन विक्रम सिंह होइन, मलाई लाग्छ त्यसमा मोहनमोहन अधिकारी पनि हुनुहुन्थ्यो, भरतमोहन अधिकारी लगायत निर्मल लामा लगायतले के गरे भन्दाखेरि त्यो केन्द्रीय न्युक्लियस भन्ने बनाए। अब फेरि सुरु गरौँ, पार्टी त सकियो, तेस्रो महाधिवेशन पार्टी सकियो हेर्नुहोस् होइन, टुक्रा होइन त्यो बिला हो, कता कता।
टुक्रा टुक्रा भयो।
अब तुलसीलाल दिल्ली गएर बसे, पुष्पलाल तपाईँको यता दरभङ्गा उसमा बनारस गएर बसे होइन, सकियो। न्युक्लियस भनेर बनाए। न्युक्लियस भनेर बनाएपछि चौथो महाधिवेशन गर्ने भन्ने कुरो थियो। चौथो महाधिवेशन गर्ने सल्लाह भइसकेपछि मनमोहनहरूले के गरिदिए भन्दाखेरि त्यो महाधिवेशनको ठाउँ चाहिँ एक्सपोज गरिदिए भनेर त्यो त बिथोल्न खोज्यो।
त्यो त सुराकी भयो।
त्यो चाहिँ भयो, तैपनि त्यो के भयो भन्दाखेरि पछि भयो अयोध्यामा गएर भयो भनौँ न। अनि चौथो महाधिवेशन हुने बेलासम्म अर्कोतिर फेरि कुन हागो आएको थियो, यो पूर्व कोशी प्रान्तीय कमिटी भन्ने रे जुन झापा थियो नि, जसलाई हामीले झापा पनि भन्छौँ, उनीहरूले तपाईँको चारु मजुमदार उनीहरूले यस्तो किसिमको चाहिँ तपाईँको उत्पट्याङ कुरो ल्याए। चिनको अध्यक्ष हाम्रो पनि अध्यक्ष, अध्यक्ष म हो हाम्रो पनि अध्यक्ष, चारु मजुमदार हाम्रो पनि नेता, श्रद्धेय नेता चारु मजुमदारको one unit one squad one action र क्लास एनिमी एलिमिनेसन प्रोग्राम, वर्ग शत्रु खतम। एउटा युनिट बनाउन, त्यो युनिटमा एउटा स्क्वाड बनाउन, लडाकु दस्ता बनाउने, त्यसले एउटा एक्सन गर्ने, काम एक्सन गर्ने, अनि वर्ग शत्रु खतम भनेर त्यहाँ आयो फेरि है। त्यो एउटा उग्रवामपन्थी भड्का आयो क्या। अनि त्यति हुँदै फेरि 40-42मा पुग्दाखेरि अब त्यो चौथो महाधिवेशनको टोली भनौँ न, अब पूर्व मसाल, मोटो मसाल यस्तो भन्ने यिनीहरूको बिचमा फेरि के भयो त भन्दाखेरि पञ्चायती चुनावलाई लिएर विवाद चल्यो, निर्मल लामा र मोहन विक्रमहरूको, अथवा त्यो कार्यनीति र यस्तै कुराहरू
पातलो मसाल। चुनावमा जाने कि नजाने, रणनीति रूपमा प्रयोग गर्ने कि?
त्यो भयो। अनि त्यसपछि के भयो त भन्दाखेरि पाँचौँ महाधिवेशन, अब लामाजीहरू त छुट्टिनु भयो चौथो महाधिवेशनपछि होइन। अब पाँचौँ महाधिवेशनमा जाँदाखेरि तपाईँको के भयो त भन्दाखेरि अब यो मोहन विक्रमहरू र मोहन वैद्यजीहरू भनौँ न, उहाँहरूको बिचमा प्रचण्डहरू त्यतिखेर नेतृत्वमा थिएनन्, त्यहाँ चाहिँ तपाईँको विवाद भयो।
हो
अब मोहन विक्रमलाई त्यहाँ कारवाही भयो, खास गरेर वैयक्तिक कुरोलाई लिएर,
हो, उहाँको चरित्र परिवार पारिवारिक विषय।
व्यक्तिगत कुरोलाई लिएर चाहिँ तपाईँको कारवाही भयो, त्यसले पनि फुट ल्यायो। अब गर्दा गर्दा अहिले अब म तपाईँकोमा आउँछु है त। यसरी नेपालको चाहिँ ऊ पनि के छ भन्दाखेरि तपाईँको 6 सालदेखि 19 साल, 19 सालदेखि 28 साल, 28 सालदेखि 31 सालको चौथो महाधिवेशन, त्यसपछि 42 सालको पाँचौँ महाधिवेशन होइन हुँदै, अनि त्यसपछि त के भयो भन्दाखेरि विभिन्न भए, माओवादी भयो, एकता केन्द्र भयो, अब मसाल भयो, बिचमा हामीले पनि त्यो हामीले जनमोर्चा त्यो पार्टी भएन, त्यो बाहिर चाहिँ तपाईँको वैधानिक मोर्चा जस्तो भयो।
जनमोर्चा भयो, अर्को भयो।
यसले गर्दा कम्युनिस्ट आन्दोलनमा के छ भन्नुहुन्छ भने एकता, विवाद, अनि त्यो विवादको बिचमा सङ्घर्ष, अनि त्यसपछि फुट, पुनर्एकीकरणका कुराहरू भएको छ। रुसमा पनि भएको छ, मेन्सिक र बोल्सेविक फुट्यो, फेरि मिल्यो नि त होइन। तर पछि फेरि के भयो त भन्दाखेरि मेन्सिक फुट्यो, त्यो क्रान्ति रेभोल्युसनको सिद्धान्तमा होइन।
यो कारण के रहेछ तपाईँले बुझेअनुसार?
त्यो मुख्य कुरो के हो त भन्दाखेरि रणनीति र राजनीतिको कुरो हो। क्रान्ति कसरी गर्ने भन्ने कुरामा के भयो त भन्दाखेरि लेनिनहरूले अब यही बेला क्रान्ति गर्ने, साम्राज्यवादीहरू आफ्नो लडाइँमा ऊ भएका छन्, एङ्गेज भएका छन्। अब त्यहाँ केरेन्स्कीको सरकार थियो त्यतिखेर होइन, त्यो केरेन्स्कीको सरकार चाहिँ एकदमै बदनाम भएको छ, त्यसले कुनै पनि काम गर्न सक्दैन। सेना र मजदुरमा कम्युनिस्ट पार्टीको चाहिँ, सेना र मजदुरको तर्फबाट कम्युनिस्ट पार्टीले चुनाव जितेको थियो। रसियामा चाहिँ तपाईँको सेना र मजदुरलाई पनि के थियो भन्दाखेरि त्यो चुनावमा भाग लिने व्यवस्था थियो क्या। र राज्यको सेनाभित्रै पार्टीको पनि के थियो भन्दाखेरि सङ्गठन थियो है। यी सेना र मजदुरमा के भयो भन्दाखेरि हामीले जित्यौँ।
मलाई एउटा कुरा नि, विश्वका श्रमिकहरू एक हौँ भन्नुहुन्छ तपाईँहरू, कम्युनिस्टहरू त लगभग फिलोसोफी त एउटै होइन र?
होइन, म भन्दैछु
एउटै फिलोसोफीमा मार्क्स, एन्जल या भनौँ लेनिनजी जे जति भने पनि यी सबैले भने त वर्गीय आन्दोलन, वर्गीय सङ्घर्ष, उत्पीडनलाई निर्मूल गर्ने होला, गरिबीलाई हटाउने होला, तपाईँहरूले भने जस्तै समान एक किसिमको व्यवहार गर्ने होला समाजवाद जसलाई तपाईँहरूले भन्नु भएको छ। यी सबै कुरालाई हेर्ने हो भने त अहिले चाहिँ तपाईँहरूले यो अलग अलग हुनुपर्ने कारण के? अब त एक हुने होइन र कम्युनिस्टहरू?
यस्तो छ, म
किन विचार फरक, किन विभेद, किन अलग अलग भने कि?
ठिकै छ, म प्रचण्ड र त्यो एकताको कुरामा आउन खोजेको थिएँ, त्यो होइन, त्यसलाई अन्तिममा गरे नि हुन्छ, त्यसलाई लास्टमा भन्दा नि हुन्छ क्या।
प्लिज भन्नुहोस् न।
फेरि अहिले तपाईँले उठाएको जुन कुरो छ यो महत्त्वपूर्ण छ, म यसमा जान्छु।
हो।
यसमा के हो भन्नुहुन्छ भने यो कम्युनिस्टहरूमा कम्युनिस्ट मात्र भनेर हुँदैन।
आहा
यो सुरुमै मार्क्स एङ्गल्सले चाहिँ तपाईँको कम्युनिस्ट घोषणापत्र लेख्दाखेरि नै
आहा
त्यतिखेर नै विवाद थियो के समाजवादी को हो भन्ने कुरामा है।
आहा। ए अहिलेको यहाँ नेपालको लडाइँ पनि त्यही हो त्यसो भए?
त्यही
सच्चा सच्चा रियल हिरो को हो, भिलेन को हो भनेर यो ट्याग लिने म समाजवादी भन्ने मात्रै हो यहाँ।
हो, जस्तो भन्नुहोस् न, त्यो कम्युनिस्ट घोषणापत्र लेख्ने बेलामा मार्क्स एङ्गल्सले चाहिँ तपाईँको त्यहाँ वर्गीकरण यस्तो थियो कि ठ्याक्कै यस्तो थियो नेपालको जस्तै, सबैले आफूलाई समाजवादी भन्थ्यो।
आहा। हो।
त्यसो भएको हुनाले मार्क्स एङ्गल्सले कम्युनिस्ट घोषणापत्र तपाईँले हेर्नु होला, समाजवादलाई तीन भागमा बाँडेका छन्। नम्बर 1 प्रतिक्रियावादी समाजवाद अन्तर्गत तीन खालका समाजवादी थिए। एउटा सामन्ती समाजवाद, सामन्तहरूले नै आफूलाई समाजवादी नै भन्थ्यो क्या। अनि अर्को थियो निम्न पुँजीवादी समाजवाद, पेट्टी बुर्जुवा भन्छ नि, तिनले पनि आफूलाई समाजवादी भन्थे। अर्को अझ जर्मनले त के भन्थ्यो भन्दा तेस्रो नम्बरमा के थियो भने जर्मन अथवा सच्चा समाजवाद भन्ने थियो, पूर्ण सोसलिजम भन्थ्यो तिनीहरूले फेरि आफूलाई। अनि दुई नम्बरमा रूढिवादी अथवा बुर्जुवा समाजवाद, र तीन नम्बरमा बल्ल चाहिँ तपाईँको आलोचनात्मक, काल्पनिक एवं साम्यवादी समाजवाद।
हो।
त्यसो भएको हुनाले हामीले यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि कसैले आफूलाई समाजवादी र कम्युनिस्ट भन्दैमा हुँदैन। कम्युनिस्टभित्र दुई तिनवटा धारा हुन्छ कम्युनिस्ट नामधारीभित्र। सबभन्दा पहिला त कम्युनिस्ट आन्दोलन भनेको अघि तपाईँले भने जस्तै सबभन्दा पहिला यो त फिलोसफीको कुरो हो।
हो।
तपाईँको फिलोसफी के हुनु पर्यो भन्दाखेरि द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी फिलोसफी हुनु पर्यो तपाईँको, डायलेक्टिकल एन्ड हिस्टोरिकल मेटेरियलिजम, जसले यो चराचर जगत जीवनलाई व्याख्या विश्लेषण गर्छ र जसले चाहिँ तपाईँको एकदम विज्ञान, प्राकृतिक विज्ञान, फिजिक्स, केमिस्ट्री, बायोलोजीको आधारमा आएका चाहिँ तपाईँको तथ्यको आधारमा सत्य पत्ता लगाउँछ।
हो। आहा
पहिला फिलोसफिकली त्यो के हुनु पर्यो भन्दाखेरि क्लियर हुनु पर्यो है। अथवा त्यसलाई अर्को सूत्रमा भन्दा त्यो फिलोसफीको कुरो भयो, अर्को सूत्रमा भन्दा मार्क्सवाद, लेनिनवाद, माओवाद, माओ विचारधारा पनि भनिन्छ है।
आहा।
फिलोसफी त्यो हो, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद हो दर्शन। त्यसलाई के गरे भन्दाखेरि मार्क्स, एङ्गल्स, लेनिन, स्टालिनले के गरे त्यसलाई त्यसको व्याख्या विश्लेषण गरे, होइन, त्यसको आधारमा साइन्टिफिकल्ली उनीहरूले गरे है।
आफ्नै किसिमले।
एउटा कुरा यो। अर्को कुरो, दोस्रो कुरो के हो त भन्दाखेरि त्यो तपाईँले द्वन्द्वात्मक भौतिकवादी हो भनेदेखि त अहिले प्रचण्डहरू ओलीहरूले जे गरेका छन् त्यस्तो गर्न मिल्छ? प्रचण्डले भैँसी पूजा गर्न मिल्छ? नन्दकिशोर चाहिँ पुनले चाहिँ तपाईँको उहाँ गएर त्यो एउटाको चाहिँ उद्घाटन गर्न गएको थियो नि के गुरुको, गर्न मिल्छ? ओलीले चाहिँ तपाईँको रामनाम जप्न मिल्छ? मनमोहनले चाहिँ तपाईँको कालो बोको काटेर चाहिँ ऊ चढाउन मिल्छ? त्यो हो भौतिकवादी। यी त तथा कति तपाईँको यी त के हुन्छ भन्दा यी चाहिँ डिभिएटेड हुन् कि यिनीहरू चाहिँ तपाईँको के भयो, विचलन भयो। यसरी कम्युनिस्ट आन्दोलनमा के हुन्छ भन्दा विचलन हुन्छ। अब सुन्नुहोस्
तर यसको फेरि ब्रान्डिङ छ नि, एउटा ब्रान्डिङ भन्ने छ क्या, कम्युनिस्ट भन्ने जुन शब्दावली एउटा छ नि, कम्युनिजम, कम्युनिस्ट, नेपालका कम्युनिस्टहरू जो अहिले हुनुहुन्छ कम्युनिजम फिलोसफीलाई आत्मसात गर्दै उहाँहरू अगाडि गइरहेको भन्नुहुन्छ। तपाईँले भन्नुहुन्छ उहाँहरू पतित भएको या उहाँहरू चाहिँ स्खलित भएको, विचारबाट विचलित भएको, या भनौँ यी नक्कली कम्युनिस्ट अझ प्रस्तुत।
भन्नाले यस्तो हुन्छ, यिनीहरूलाई संशोधनवादी पनि भन्न सकिन्छ।
आहा
संशोधन आफैमा गलत होइन, तर तपाईँ संशोधनवाद रिभिजन हुन्छ, तर तपाईँ रिभिजन जम्मा पुग्नुहुन्छ भने के हुन्छ, तपाईँ त्यसबाट के हुन्छ, भड्कामा जानुहुन्छ।
डेभिएसन हुन्छ क्या। अथवा उनले
तपाईँको विचार हेर्दाखेरि त यो हो भने यी कम्युनिस्ट नै होइनन् भन्ने तर्क निकाल्दै हुनुहुन्छ नि तपाईँले।
होइन नि त, यी त चाहिँ तपाईँको अहिले हेर्नुहोस् न, काङ्ग्रेस, एमाले, माके अथवा हुँदा हुँदा त अहिले चाहिँ तपाईँको यो चित्रबहादुर केसीहरू भनौँ न, जनमोर्चा, यिनीहरू त एउटै ग्याङका मुला भयो त। कम्युनिस्ट पार्टीले काङ्ग्रेस जस्तो प्रतिक्रियावादी भनेर घोषणा गरेको छ आफैले। फेरि
52 सालमा उहाँहरूकै विरुद्ध उठाएर हिँड्यो।
वर्गशत्रु भनेको छ प्रतिक्रियावादी, त्यसलाई चाहिँ तपाईँको शिरोधारे गरेर हे प्रभु तपाईँले यो ल त्यो शरण गरेर हिँड्छ। यहाँभन्दा चाहिँ तपाईँको यो यसलाई के मजाक के भन्नुहोस् न, हास्यास्पद पनि के भन्नु, मजाक पनि कहीँ हुन्छ भन्नुहोस् त। एउटा कुरा यो। अब अर्को कुरो के हो त भन्दाखेरि तपाईँको रणनीति र कार्यनीति हो कि। म दोस्रोमा आउँदैछु, फिलोसफी कुरो टुङ्गियो, त्यो प्रचण्ड र एकताको कुरो पछि गरौँला।
ठिक छ, ठिक छ।
अर्को कुरो के हो त भन्दा रणनीति र कार्यनीति हो। कम्युनिस्ट आन्दोलनको मुख्य लक्ष्य के हो त भन्दाखेरि जबसम्म यो मानव समाजमा मान्छेद्वारा मान्छेमाथि हुने शोषण रहन्छ, पुँजीवाद भनौँ न, पुँजीवाद आएकै कति भयो र, जस्तो तपाईँको आदिम साम्यवादको गर्भबाट के आयो? दास प्रथा आयो। दास प्रथाको गर्भबाट के आयो? सामन्तवाद आयो। सामन्तवादको गर्भबाट के आयो? पुँजीवाद आयो। अब यो पुँजीवादको गर्भबाट के आउँछ भन्दाखेरि तपाईँको वैज्ञानिक समाजवाद, समाजवाद होइन, समाजवाद त अफजलै पनि भन्छ। यहाँ त तपाईँको अहिले त यो कमल थापा र राजेन्द्र लिङ्गदेन पनि समाजवादी है, पञ्चायतले भनेको थियो नि त वर्गविहीन समाज। हेर्नुहोस् त कुरो कति राम्रो थियो, तर दरबारलाई भ्रष्टाचारको केन्द्र बनाएर है बसेको थियो नि त।
आहा,
त्यसो भएको हुनाले अर्को कुरो के हो त भन्दाखेरि रणनीति र कार्यनीति कुरो। रणनीति भनेको उद्देश्य, लक्ष्य, अन्तिम लक्ष्य। कम्युनिस्ट एउटा क्रान्तिकारी कम्युनिस्टहरूको अन्तिम लक्ष्य के हो त भन्दाखेरि अघि मको कुरो भने मैले मार्क्सको कुरो, स्थायी क्रान्ति हो, पर्मानेन्ट रिभोल्युसन। जबसम्म चाहिँ तपाईँको समाजमा मान्छेद्वारा मान्छेमाथि शोषण, दमन, अन्याय, अत्याचार रहन्छ, त्यो मात्र होइन, मजदुर वर्ग, सर्वहारा वर्गको बिचमा पनि तपाईँको जुन एउटा विभेद रहन्छ एक देश अर्को देशमा, त्यहाँसम्म तपाईँको क्रान्ति त्यो कसैले रोकेरै रोकिन्न, तपाईँले अर्कोले गर्छ, मैले छोडेर अर्कोले गर्छ होइन।
थिचोमिचो क्रान्ति भइरहने भयो, निरन्तर आन्दोलन।
त्यसो भएको हुनाले र हामी चाहिँ तपाईँको अहिले हाम्रो देशमा यो बुर्जुवा गणतन्त्र आएको छ, यो त बुर्जुवा गणतन्त्रको नि यसले हैसियत राख्न सक्ने, यो त चाहिँ प्रतिक्रियावादी दलाल गणतन्त्र भयो होइन। त्यसका नायक चाहिँ तपाईँको अब ओली, प्रचण्ड, देउबा आदि इत्यादि भएका छन् है। र अर्को कुरो के हो त भन्दाखेरि त्योसम्म पुग्नको लागि वैज्ञानिक समाज र साम्यवादमा पुग्नुभन्दा अगाडि हामी के गर्न चाहन्छौँ भन्दा यो बुर्जुवा गणतन्त्रलाई विस्थापित गरेर यो देशमा जनगणतन्त्र, जनताको गणतन्त्र ल्याउन चाहन्छ है, जहाँ राष्ट्रिय स्वाधीनता, जनतन्त्र, जनताको चाहिँ तपाईँको रोजीरोटीको कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि राज्यले समाधान गर्छ। अब अहिले के भयो, प्रचण्डहरू ओलीहरूको समस्या के हो त भन्दाखेरि उनीहरूले रणनीतिलाई छोडिदिए होइन।
कुर्ची।
समाजवाद त उनको त त्यो त हिन्दीमा भन्छ नि, यो त बात गर्ने का स्टाइल होइन भन्छ नि, कुरा गर्नेको तरिका उनीहरूको है। मुख्य कुरो त जसरी पनि चुनाव जित, जोसँग मिलेर जे गरेर भ्रष्टाचार गरेर हुन्छ, तपाईँको दलाली गरेर हुन्छ, चाकरी गरेर हुन्छ। तपाईँले अहिले हेर्नु यो चुनावमा सबै सबैसँग मिल्यो नि, अरूको त कुरै छोड्नुहोस्, अब त्यो जनमोर्चासम्म त्यही मिसियो हेर्नुहोस् त।
यसो हो भने परी थापाजी, पछिल्लो समय लामो जनयुद्धका सहयात्रीहरू, कम्युनिस्ट आन्दोलनमा चाहिँ आफ्नो ज्यानको बाजी लगाएका साथीहरू पनि हिजोसम्म तपाईँहरूसँग रहेका साथी होस् या विप्लवजीहरू, तपाईँहरू या अलिकति क्रान्तिकारी भनिने साथीहरू जसले चाहिँ मृत्युवरण गर्न तयार भएर हिँडेका साथीहरू, चाहे बादलजी भन्नुहोस्, चाहे लेखराजजी, तोपबहादुरजी, एक थरी ती भए होइन, एक थरी तपाईँहरू हुनुहुन्छ जो अहिले पनि आन्दोलन पुरा भएको छैन, कम्युनिस्ट आन्दोलन जारी राख्नुपर्छ, जनताको अहिले पनि चाहिँ मुक्ति भएन, शोषण कायम रह्यो, हामीले भनेको गणतन्त्र आएन, तपाईँहरूको भनाइ त्यही छ। तपाईँहरूसँगै रहेका साथीहरू आज खुरु खुरु आज मात्रै एकता ध्रुवीकरणका नाममा कैयौँ दर्जनौँ उहाँहरूले भनिरहनु भएको छ, दर्जनौँ साथीहरू लगातार प्रचण्डले भनिरहनु भएको छ, लगातार हामीसँग आइरहनु भएको छ। अब मूल यही हो, अन्त होइन, अब यही हो, आउनु सबै आउनुहोस्, यही हो, मेरै नेतृत्वमा जाउँ, तर समीक्षा गरौँ, प्रचण्डको विकल्प छैन, प्रचण्ड नै हो नेता भनेर भन्नुभयो क्या सबैले।
यस्तो
के हो यो भन्न खोजे उहाँ?
होइन, त्यो नै नालायक कुरो हो नि, त्यसलाई तपाईँको व्यक्तिवाद भन्छ क्या, त्यस्तो नै हुन्छ।
यो सुन्नु न, होइन म भन्दैछु
तपाईँहरू जस्तो भन्ने साथीहरू आज त्यहाँ गएर चाहिँ प्रचण्ड बिना सम्भवै छैन भन्ने भाषा कसरी आयो भने, हिजोसम्म चाहिँ होइन प्रचण्ड दलाल गद्दार भन्ने मान्छेहरू आज प्रचण्ड नै हो भन्ने किन पुगे?
अब होइन यस्तो होइन, त्योमा पनि फेरि जाउँला, प्रचण्डमा फेरि जाउँला। म तपाईँले भनेको कुराले फेरि अर्को कुराको डिमान्ड गरेँ क्या।
प्लिज।
तपाईँहरू किन चाहिँ टुटफुट हुनु पर्यो भयो, सँगै बसेका सँगै हिँडेका हो, ठिक कुरो हो तपाईँको।
हो।
जस्तो भन्नुहोस् न, फर्स्ट जेनेरेसनकोसँग त हामीले काम गरेनौँ।
आहा,
जस्तो अब संस्थापक महासचिव पुष्पलाल हुनुभयो, उहाँसँग त त्यति काम गर्न पाइएन होइन, त्यो मनमोहन पछि पाइयो।
तर दोस्रो त गर्नुभयो नि त, मोहन विक्रम भयो, वैद्यहरूजीहरूसँग त गर्नुभयो।
म मनमोहन अधिकारीदेखि भन्नुहोस् न, मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री हुँदाखेरि म त पार्लियामेन्टमै थिएँ, माधव नेपाललाई बोलाएर मन्त्री हुन आउनु पर्यो भनेर भनेको थिएँ है।
हो नि,
मनमोहन पछि हामीले के गर्न पायौँ भन्दाखेरि सहकार गर्न पायौँ। मनमोहन, मोहन विक्रम होइन, अब म वैद्यजी हामी त अहिले सँगै छौँ होइन, टोपबहादुर हामी त तपाईँको सहकर्मी भयौँ होइन।
सँगै हुनुहुन्छ।
अब बाबुराम म त एउटै सेल कमिटीमा बसेको, बाबुराम चाहिँ सचिव थिए, टोपबहादुर म चाहिँ सदस्य थियौँ हामी विद्यार्थी हुँदा है। यसमा के हो भन्दाखेरि यस्तो किन हुन्छ भन्ने कुरा हो भन्दाखेरि एउटा कुरा त मान्छे किन गयो है।
आहा, त्यही मैले भने ठुला क्रान्ति गर्ने साथीहरू आज हेर्नुहोस् त, विचार हेर्नुहोस् त तिनको।
यसमा के हो भने मैले सुन्नु न, यसमा यस्तो छ
तपाईँहरू भन्नुहुन्छ यी चाहिँ होइनन् भन्नुहुन्छ, उहाँहरू भन्नुहुन्छ यही हो भने, यही त कन्ट्रोभर्सी भयो, यही त कन्फ्लिक्ट आयो,
होइन, केही कन्ट्रोभर्सी भएको छैन। कुरो के छ भन्नुहुन्छ भने
जनतालाई दिग्भ्रमित त पारियो नि मेरो भनाइ क्या, जनतामा कन्फ्युजन त आयो नि त।
होइन यस्तो हो, त्यो त जनताले त अध्ययन गर्नु पर्यो नि होइन।
सक्कलीको नक्कलीको भनेर छुट्याउनु पर्यो नि त, अकबरीको हो चाहिँ तपाईँको कसी लगाएको को हो भनेर त यो 24 क्यारेट 22 क्यारेटमै छुट्याउनु पर्ने भयो क्या, 24 22।
कुरा सुन्नु म भन्दैछु त्योभन्दा नि यस्तो हो, कम्युनिस्ट आन्दोलन सजिलो काङ्ग्रेसको जस्तो, काङ्ग्रेस भइदिए हुन्छ नि, भइदिए सकियो। के भयो, म काङ्ग्रेस हुँ भने भयो, अनि जे गर्दा पनि पायो है, म रापरमा हुँ भने अनि जे गर्दा पनि पाएँ।
हो
तर कम्युनिस्ट आन्दोलन त्यस्तो होइन है। यो त तपाईँको मैले यो त सबभन्दा पहिला त यो फिलोसफीबाट गाइडेड हुन पर्यो।
हो,
कम्युनिस्ट आन्दोलनमा नम्बर एकमा के आउँछ? दर्शन आउँछ, त्यसपछि बल्ल के आउँछ? राजनीति आउँछ, त्यसपछि बल्ल कानुन आउँछ होइन, लगायत।
त्यसपछि सङ्गठनहरू लगातार।
यसरी के हुन्छ भन्दाखेरि तपाईँको फिलोसफीबाट गाइडेड हुनु पर्यो। र मैले अहिले मलाई के लाग्छ भन्दाखेरि जसले आफूलाई कम्युनिस्ट भनेका छन् तिनले कम्युनिस्ट सिद्धान्त कति बुझेका छन् एउटा कुरा त्यो छ, तर बुझेर मात्रै हुन्न।
आहा,
फेरि जस्तो बाबुरामको उदाहरण लिनुहोस् न,
अहिले त कम्युनिस्ट हो म त कामै छैन।
प्रचण्डमा एकछिनपछि जाउँला क्या, प्रचण्ड जाने आत्तिँदै नआत्त्यौँ, किन उसलाई समस्या परेको छ, अब त्यो अनेक कुरा गरेका छन्। बाबुरामले चाहिँ तपाईँको मार्क्सवादकै आधारमा उनले थेसिस लेखेका हुन्, पिएचडी थेसिस पनि लेखेका छन् र अर्को पुस्तक पनि लेखेका छन्, राजनीति अर्थशास्त्रको आँखी झ्यालबाट भन्ने, त्यो मार्क्सवादमै आधारित छ है। उनले फिलोसफी नबुझेको होइन नि बाबुरामले, डायलेक्टिकल मेटेरियलिजम, हिस्टोरिकल मेटेरियलिजम नबुझेको होइन नि, उनले त्यो सबै पढाउन सक्छन्, राम्रोसँग पढाउँछ उनी। किन साइन्सको विद्या, किन तपाईँले डायलेक्टिकल मेटेरियलिजम, हिस्टोरिकल मेटेरियलिजम बुझ्नको लागि त तपाईँले त फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स सबै बुझ्नुपर्छ, त्यो बुझ्नै सक्नुहुन्न।
बायोलोजी
त्यो कुनै धर्मशास्त्र पढे जस्तो होइन। एक दिन नारायण सत्यलोक गयो लोकको हित गरौँ भने भने जस्तो होइन त्यो। तर उनले के भयो त भन्दाखेरि उनले त्यो फिलोसफीलाई जीवनमा अवलम्बन गर्न सके, गाह्रो भयो नि त।
त्यागी अब
उनी थियोरिटिसियन भएर बसेको सक्थे, तर उनलाई के भयो, अध्यक्ष हुन परेन। अब प्रचण्डले फेरि लोभ देखाएको थिए, हुन्छ तिमी नै अब भनेको थिए,
भावी तिमी नै हो।
वचन पनि दिएको रहेछ, तर पनि होइन मै हुन पर्ने भयो, छोड्नै नमिल्ने हो भनेपछि अब यहाँ चाहिँ अध्यक्ष हुन पाइनँ। उनको मुख्य कुरो त त्यो हो नि, अध्यक्ष हुन नपाएर छोडेका हुन् नि
हो।
है। ठिकै पनि हो। जब उनले मार्क्सवादी ऊबाट चाहिँ अब त्यो यो माओवादी केन्द्र हुनसम्म त के भयो त भन्दाखेरि त्यो मार्क्सवादी लेनिनवादीले पोलेर खाए है, एउटा कुरा त्यो। फेरि अर्को कुरो के हो भन्दाखेरि अहिलेको जमानामा मान्छे के छ भन्दाखेरि तपाईँ उपभोक्तावादी भयो, दर्शन सिद्धान्त राजनीतिको कुरा। अब अझ यहाँ त स्वतन्त्र भन्ने आयो, हेर्नुहोस् न, स्वतन्त्र भन्ने केही हुन्छ? त्यो पदावली पोइन्ट नै के छ भन्दाखेरि चाहिँ गलत छ, व्यक्तिगत हो त्यो, पार्टीगत हो कि व्यक्तिगत हो, कुनै पनि चाहिँ स्वतन्त्र हुँदैन। त्यो वैचारिक राजनीतिक रूपमा तपाईँको कुनै न कुनै ठाउँमा कुनै न कुनै पक्षसँग के हुन्छ, गाइडेड हुन्छ उसको, उसले उसको पक्षधरता हुन्छ।
कुनै न कुनै विचारबाट गाइडेड त हुन्छ हो, चाहे जेसुकै होस्।
त्यसले गर्दा अब यहाँ त के भयो, किन गयो भन्नुहुन्छ नि, लोभी पापीहरू, झर्ला र खाउला भन्नेहरू, त्यस्ताको त यहाँ त तपाईँको अहिले त बिगबिगी नै छ नि। म तपाईँलाई उता उता म नाम लिन्न,
अझ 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 ठुलो कम्युनिस्ट आफै हुनुहुन्छ उहाँहरू।
सुन्नु सुन्नु, म अहिले नाम लिन्न, मेरो एकदम साथी भएको हुनाले मैले नाम लिन्न। एकजना साथी हुनुहुन्छ, एउटा मिटिङमा उहाँले के प्रचण्डको यति विरोध गर्नु, यो त मैले त प्रचण्डको त मैले त विरोधै गरेँ, यो त मैले त आलोचना गरेँ हो, प्रचण्ड बाबुको त आलोचना गरेँ हो नि मैले त।
हो
आलोचना गर्ने भनेको तपाईँको त बलियो बनाउने हो नि, उनले आफूलाई आत्मनिरीक्षण गर्नु पऱ्यो नि, होइन?
हो, करेक्सन गर्नु पर्यो।
तपाईँको चाकरी कसैले गर्यो भने, प्रशंसा गर्यो भने त तपाईँले कमजोर भइहाल्नुभयो, तपाईँ केही भन्नै सक्नुहुन्न।
हो,
ओहो भानुजी तपाईँ त के राम्रो के राम्रो एङ्करिङ गर्नुहुन्छ भने तपाईँ त मक्ख पर्नुभयो, होइन?
म खबर हो, यस, हो।
तपाईँको यहाँ कमी भयो, यहाँ कमजोर भयो भने त तपाईँ बलियो हुनुहुन्छ, होइन? प्रचण्ड भनेको भूत भइसक्यो, त्यो भूतले अहिले पनि हामीलाई सताइरहेछ भनेर चर्को भाषण गर्ने साथी अहिले प्रचण्डकै चाहिँ तपाईँको आशीर्वादबाट सांसद भएछन् क्या।
ल हेर्नुहोस् त,
र उनले त्यो बोलिसकेपछि मैले बाहिर आएर भने यो गलत आलोचना गर्नुभयो तपाईँले, यसरी आलोचना गर्ने होइन। हामीले त दार्शनिक सैद्धान्तिक राजनीतिक आलोचना पो गर्नु पर्यो त, होइन?
हो।
त्यसो भएको हुनाले त्यस खालका मान्छेहरू त कति छन्। जस्तो मैले अहिले हेर्छु, जस्तो अहिले मलाई म 19 वर्ष यहाँ पार्लियामेन्टमा बसेँ, मैले कहिले पनि टिकट मागिनँ, मलाई टिकट चाहियो भनेर मागिनँ, म चुनाव लड्छु भनेर मलाई तिमी चुनाव लड भनेर पार्टीले दियो कि
तपाईँ निष्ठा बोकेको इमान्दार एउटा सिद्धान्त फिलोसफीमा।
तिमी सुन्नु न,
सर मलाई एउटा कुरा यहाँनिर मैले बडो मजाको प्रश्न गर्दैछु, यसपछि समय पनि हामीसँग लगभग 15 मिनट छ अब।
हुन्छ त्यो अझ टुङ्ग्याउनु छ प्रचण्ड र एकताको कुरा।
ठिक छ, ठिक छ, त्योमा आउँदैछु म, त्यसमै तपाईँले थप्न सक्नुहुन्छ। अहिले नेपालका कम्युनिस्टहरूमा देखिएको रोग के हो मलाई यो पनि भनिदिनु होला। दोस्रो विषय, अहिले तपाईँले देखिरहनु भएको छ सबै अक्सर यी सबै राजनीतिक दल या तपाईँ या अन्य अन्य जो जो हुनुहुन्छ यी सबैको एउटै ध्येय या एउटा मकसद के छ भने हामी कम्युनिस्ट एक हुनुपर्छ। यो त उहाँहरूको मनमा छ, मस्तिष्कमा छ, तर त्यसका पछाडि स्वार्थ के छ, पछाडिबाट छुरा के चलाउनु पर्ने हो उहाँहरूले जान्नु है, मैले जान्ने कुरा होइन। समाजवाद उहाँहरूको जिब्रोमा झुन्डेको छ, चाहे घनश्याम भूषालको कुरा गर्नुहोस्, केपी ओलीको कुरा गर्नुहोस्, प्रचण्डको, झलनाथ खनालको, माधव नेपालको, अहिले हिजो मात्रै मैले देख्दै थिएँ वामदेव गौतम पनि त्यही भन्नुहुन्छ, म नेपालका कम्युनिस्ट एक गर्छु र समाजवाद लग्छु। यो सबैको मकसद एउटै छ, तपाईँहरू पनि चाहनुहुन्छ, तर फेरि चारतिर फर्केको, फेरि वामदेवजी एउटा, अर्को एउटा, एक सबैको चाहिँ के हो भइरहेको के, कम्युनिस्टहरू एक हुन नसक्ने नै हो, गोल एउटै छ, जानुपर्ने यहाँबाट तपाईँहरूको चाहिँ पूर्वको धरान होस् या इटहरी होस् या पश्चिमको धनगढी या पोखरा, तपाईँहरू जानुपर्ने एउटा ठाउँ छ, तर फेरि तपाईँहरू अलग अलग हुनुहुन्छ। अचम्म लाग्छ मलाई, म यो प्रश्न सोध्न बाध्य भएँ क्या अब।
यस्तो छ, एकदम राम्रो प्रश्न ल्याउनु भयो। एक हुने कुरो राम्रो, एक हुनुपर्छ, किन फुट्ने?
हो,
जब तपाईँको उद्देश्य एउटै छ, होइन, तपाईँको दर्शन सिद्धान्त राजनीति एउटै छ भनेपछि तपाईँ किन फुट्ने?
सबैले समाजवाद भनेको छ फेरि।
त्यो त निरर्थक मूर्खता हो नि। मूर्खता पनि कहिलेकाहीँ काम आउँछ भन्छ कि, त्यो त निरर्थक मूर्खता हो नि। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो त तपाईँको सिद्धान्त र व्यवहार त व्यवहारको त तालमेल हुनु पर्यो नि, सिद्धान्त त व्यवहारमा अनुवाद हुनु पर्यो नि, हुनु परेन भन्नुहोस् त। यदि तपाईँ कम्युनिस्ट हो भने, तपाईँ चाहिँ तपाईँको ऐतिहासिक भौतिकवादी हो भने, तपाईँ द्वन्द्ववादी हो भने, तपाईँ समाजवादी हो भने, तपाईँको त जीवनशैली, व्यवहार, तपाईँको नीति कार्यक्रम र तपाईँले भन्ने बोल्ने र भन्ने कुरा एउटै हुनु पऱ्यो नि, परेन भन्नुहोस् त।
हो हो।
त्यो छ तपाईँले देख्नुहुन्छ, देख्नुहुन्न नि। चुनाव कम्युनिस्ट पार्टीको लागि कार्यनीति हो। मैले अघि नै भने तपाईँको सेकेन्ड इन्टरनेसनलको सेकेन्ड उसमा कङ्ग्रेसमा थेसिसै भयो कम्युनिस्ट पार्टीको चुनावको बारेमा। तर यहाँ चाहिँ तपाईँको यी माले भयो, माके भयो, यी सबैले के चुनावलाई रणनीति बनाएको छ। यिनको त रणनीति नै सकियो। यिनले त समाजवाद त्यो उमा संविधानमा वैज्ञानिक समाजवादको कुरो, वैज्ञानिक समाजवादको आदर्श चाहिँ क्लियर छ नि, जसमा कुनै यताउति गर्नै पर्दैन। योग्यता अनुसारको काम, काम अनुसारको दाम, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा उसको राज्यको दायित्व। हामी वैज्ञानिक साम्यवादमा गयौँ भने के हुन्छ, त्यो उल्टिन्छ फेरि। योग्यता अनुसार काम हुन्छ, आवश्यकता दाम हुन्छ। यहाँ हेर्नुहोस् त, शिक्षा कम्युनिस्ट पार्टीको सदस्यले शिक्षा र स्वास्थ्यको व्यापार गर्न हुँदैन भन्दाखेरि तपाईँको माकेर एमालेमा विद्रोह भएर है केन्द्रीय सदस्य हुन सक्दैन भन्ने कुरो ल्याउँदा पनि मिलेको छैन भन्नुहोस् त। यस्ता दलालहरू जसले चाहिँ तपाईँको शिक्षा र स्वास्थ्यको व्यापार गरेका छन्, त्यो दलालहरूलाई बोकेर हिँडेका छन्, ती कम्युनिस्ट हुन्छ? त्यो त हुनै सक्दैन नि। त्यसले गर्दाखेरि सिद्धान्त र व्यवहारको के हुनु पर्यो भन्दाखेरि तालमेल हुनु पर्यो। त्यो कतै देख्नुहुन्छ तपाईँले, जस्तो वामदेवको पनि कुरो ल्याउनु भयो,
हो,
नेपाल कम्युनिस्ट पार्टी एकता अभियान बनाएको छ है, वामदेवजीको त्यो बहुदलीय जनवाद होइन, ल उहाँले ल्याउनु पऱ्यो नि त वैज्ञानिक समाजवाद।
एकता अभियान।
जब तपाईँ कम्युनिस्ट हो भने तपाईँले पहिला त के गर्नु पर्यो, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई के गर्नु पर्यो, दार्शनिक रूपमा स्वीकार्नु पर्यो। मार्क्सवाद, लेनिनवाद, माओवाद अथवा महाविचारधारालाई के गर्नु पर्यो भन्दा तपाईँले मार्गीय सिद्धान्तको रूपमा स्वीकार्नु पर्यो। निरन्तर क्रान्तिको सिद्धान्तलाई स्वीकार्नु पर्यो। वर्ग सङ्घर्ष र सर्वहारा वर्गको अधिनायकत्वलाई स्वीकार्नु पर्यो है, जनवादी केन्द्रतालाई स्वीकार्नु पर्यो, सांस्कृतिक क्रान्तिलाई स्वीकार्नु पर्यो। ती विषयमा छलफल, यिनको कुनै एजेन्डा छ भन्नुहोस्? कहीँ पनि छैन नि।
यसको अर्थ तपाईँ यो निष्कर्षमा पुग्नु भएको छ परी थापाजी कि नेपालका अहिलेका यी छरिएका मूल आफूलाई जो जो आफू नायिके भन्नुहुन्छ तपाईँकै शब्द, यी नायिकीहरू मिल्न सक्छन् कि सक्दैनन्, के लाग्छ तपाईँलाई? अहिले यिनको स्वार्थ तपाईँले भने चुनावलाई रणनीति रूपमा प्रयोग गर्ने, एनी how चुनाव जित्ने र सत्तामा पुग्ने र सत्ताको स्वाद लिने, रसोत्साधन गर्ने,
होइन, यिनीहरू त मिलिहाल्छ नि, यिनीहरू मिल्ने एउटै कुरा। अरू यिनलाई दर्शन, सिद्धान्त, राजनीति त्यस्तो केही पनि चाहिएन।
प्रधानमन्त्री कुर्सी,
आफू पार्टी अध्यक्ष हुनु पर्यो, देशको प्रधानमन्त्री हुनु पर्यो। ऊ प्रचण्डले भनिसके, सुन्नु भएन, मलाई अझ एकपटक प्रधानमन्त्री हुन मन छ, त्यो किन भन्नु भइहाल्यो भयो नि त। उनको खेती नै त्यही छ त,
कसैले यसो दान दिइहाल्छ, यसो आशीर्वाद दिइहाल्छ।
उनको खेती नै प्रधानमन्त्री हुने खेती छ त। त्यो प्रधानमन्त्री भएर केही लसरबाटो लाउनु पनि होइन यो व्यवस्थामा देखियो नि त है। त्यसो भएको हुनाले यो छ। र अब तपाईँले म अर्को अब पोइन्टमा आउँदैछु, एकता हुन सक्छ कि सक्दैन भन्ने कुरो सक्छ।
हो,
सम्भावना र यथार्थता भनेको के हो त भन्दाखेरि त्यो सँगसँगै जोडिएको कुरो र हामीले हाम्रो पार्टीले त तपाईँको गत महिना बसेको केन्द्रीय समितिको मिटिङमा हामीले बकाइदा निर्णय नै गरेका छौँ, नेपालका सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकीकरण ध्रुवीकरण गर्ने र त्यसको लागि चाहिँ पहल गर्ने भनेर हामीले त्यसको लागि निर्णय गरेका छौँ र पहल पनि गरेका छौँ र हामीले एउटा गम्भीर र व्यवहारिक पहल नै हामीले सुरु गरेका छौँ है।
क्रमिक रूपमा चाहिँ त्यही त। अहिले मलाई एउटा कुरा भन्नुहोस् त, विप्लवजीहरूलाई हेर्नुहोस्, कञ्चनजी सुदर्शनजीहरूलाई हेर्नुहोस् है, तपाईँ चिन्नुहुन्छ होला, तपाईँहरूलाई हेरिरहेका छौँ हामीले, प्रचण्डजीलाई हेरिरहेका छौँ, बादलजीहरू कता पुग्नुभयो, अहिले हेर्दाखेरि बाबुरामजीहरूको एउटा छ, उहाँहरूलाई छोडिदिउँ अहिले।
तर त्यो कुरो
तपाईँहरूलाई सच्चा कम्युनिस्ट भन्नुभयो, यो सच्चा कम्युनिस्ट भन्ने चाहिँ यो कुन ट्याग हो भन्ने भयो क्या, के ब्रान्डिङ हो,
होइन, यो त यस्तो हो, त्यसको लागि त छुट्टै स्कुलिङ चलाउनु पर्छ, फेरि कम्तीमा एक हप्ताको स्कुलिङ चलाउनु पर्छ यसलाई
को होइन होइन यसको लिङ्ग छुट्याउनु पर्ने।
है। यो त अहिले हाम्रो चाहिँ टक सो भएको हुनाले यतिको आधारमा अब श्रोताहरूले के गर्ने भन्दा उनीहरूले स्व अध्ययन गर्ने हो क्या, उनीहरूले हाम्रो डकुमेन्ट अध्ययन गर्नु पर्यो। अझ प्रचण्ड भन्नुहोस् न, 21औं शताब्दीको समाजवाद भनेर लेख्यो, त्यो त कस्तो छ भने यहीँ आएर मैले भने तपाईँसँग हो क्या सायद त्यो नदीको शीर्षक राखेर गाईको निबन्ध लेखे जस्तो केही पनि त्यो भुते भाङ पले पिँडालु भन्छ नि, त्यो उनलाई पनि हाँसो लाग्यो होला क्या लेख्दाखेरि, यो मैले चाहिँ तपाईँको ठगी गरेको छु भन्ने कुरो, सैद्धान्तिक ठगी गरेको छु भन्ने कुरो उनलाई पनि त्यो चाहिँ लागेको हुनुपर्छ।
जनवाद हो हो, लछार पछारै नलाग्ने।
तर हामी चाहिँ त्यसमा के छ भन्दाखेरि प्रयत्नशील छौँ र त्यसमा हामी सफल हुन्छ भन्ने हामीलाई लाग्छ। अब प्रचण्डको कुरा हो,
हो,
प्रचण्डहरूको समस्या के हो त भन्दाखेरि पदलोलुप, सत्तालोलुप, अहम अनि व्यक्तिगत चाहिँ तपाईँको उनीहरूको महत्त्वाकांक्षा, यस्ता पनि कम्युनिस्ट हुन्छन्। उनीहरूको समस्या नै यही हो। कुनै एउटा कम्युनिस्ट पार्टीको मान्छेले आफूलाई कहिले पनि घोषणा गर्दैन, म मूल हुँ, मलाई स्वीकार भन्दैन।
यही हो, यसैमा आऊ सबै।
त्यो त व्यक्ति हो, त्यो त बुर्जा सिस्टम पुँजीवाद हो। त्यो त पुँजीवादले सबै आफू खाने भन्छ नि, हत्या, लुट, बलात्कार, तस्करी, चोरी, डकैती, सबै।
उहाँले आज एउटा शब्द भन्नुभयो क्या, माओवादी आन्दोलन प्रचण्ड बाहेक अरूले नेतृत्व गर्न सक्दैन भन्ने उहाँको निष्कर्षलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो त यस्तो हो,
जनताको आवाज हो भनेर उहाँले भन्नुभयो आज। हेर्नुहोस्, प्रचण्ड मूल नेतृत्व हो, माओवादीको आन्दोलन प्रचण्डकोबाट नै निष्कर्षमा पुग्छ भन्ने निष्कर्षमा पुग्यौँ भन्नुहुन्छ उहाँले।
अनि त्यो त यस्तो हो, होइन, त्यो त उनले छोडिसक्यो नि, त्यो उनले छोडेको 64 सालमा छोडेर आएको हो नि त। त्यो अब ऊ हाम्रो के अरे मोहन वैद्य किरण कमरेड र सिबी कमरेड चाहिँ इन्डियामा जेलमा बसेको बेलामा परेको बेलामा प्रचण्ड बाबुरामले सल्लाह गरेर चाहिँ तपाईँको 21औं शताब्दीको जनवाद भनेर संविधान सभा चुनाव भनेर आएको होइन।
आहा, हो,
जनयुद्ध हो नि घोषणा गरेको त। जनयुद्धको सिद्धान्त के हो त भन्दाखेरि या त नौलो जनवाद थापना हुने हो, या नौलो जनवाद थापना नहुनेसम्म निरन्तर दीर्घकालीन जनयुद्ध हो नि त। जनयुद्धको सिद्धान्तले चाहिँ तपाईँको संविधान सभाको चुनाव गरेर त्यो आएर अनि त्यसपछि तपाईँको ऊ यस्तो बुर्जा संसदमा भाग लिएर अनि तिनीहरूसँग चाहिँ तपाईँको वाइनिङ र डाइनिङ गरेर आउँला हालेर यसरी बस्ने भन्छ।
यसको अर्थ मलाई एउटा कुरा भन्नुहोस् त परी थापाजी, तपाईँ स्पष्ट वक्ता हो, नेपालमा गरिएको जनयुद्ध या जनआन्दोलन या सशस्त्र युद्ध जे जस्तो तपाईँहरूले आजको यो दिनसम्म त्याग तपस्या गर्नुभयो, बलिदानीबाट प्राप्त भएको उपलब्धिलाई म उच्च सम्मान गर्न चाहन्छु।
अनि म प्रधानमन्त्री हुने
तर एउटा राजनीतिक वृत्तमा बेला बखतमा एउटा प्रश्न उठ्छ, यो आन्दोलन नेपाली जनताको भावना, चाहना र जगमा बनेको होइन, यो कसैको ग्रान्ड डिजाइनले चाहिँ उठाइएको एउटा आन्दोलन थियो जसको कुनै स्वार्थ थिएन, जसको कुनै सिद्धान्त थिएन, जसको कुनै चाहिँ एउटा मकसद थिएन, यो निहित केही अरूको चाहिँ डिजाइनमा चाहिँ चालिएको एउटा मास्टर प्लान थियो जसका प्रयोगी पात्रहरू बाबुराम, प्रचण्ड, मोहन वैद्य यी यावत तपाईँहरू हुनुभयो भन्छन् मान्छेले। यो कति सत्य हो?
त्यो त यस्तो हो,
यो सुन्नुभयो होला तपाईँले सायद, यो शब्दहरू आउँछन् बाहिर।
त्यो त विरोधीका कुरा हुन्। विरोधी भनौँ कि शत्रु भनौँ कि विपक्ष भनौँ कि, रुसमा लेनिनले क्रान्ति गरे त्यतिखेर के थियो भन्दा त्यो दोस्रो के अरे फर्स्ट वर्ल्ड वारको बेलामा जर्मनी कम्युनिस्ट पार्टी सबभन्दा ठुलो थियो क्या, संसदमै उसको चाहिँ तपाईँको मेजर पार्टी थियो है। लेनिनहरू थोरै थियो, लेनिनको त केन्द्रीय सदस्य पनि त्यो 12-15 जना भन्दा थिएन है। लेनिनहरूले त्यो क्रान्तिको कुरा गर्दाखेरि उनीहरूलाई के आरोप लगाउँथ्यो भन्दा यिनीहरू जर्मनका कम्युनिस्टहरूको चाहिँ दलाल हुन् भनेर आरोप लगाउँथे कि है। त्यो त विरोधीको कुरा त विरोधीले त भन्छ नि, विरोधीले त त्यो भन्ने कुरोमा त विरोधीले त हामी त मरेको जाति मान्छ नि होइन, विरोधीको त के कुराकानी गर्ने।
एउटा कुरा सर,
तर हामीले जस्तो तपाईँले योगदानको कुरा गर्नुभयो भने योगदानको कुरा, सङ्घर्षको कुरो, त्यो त के हो भन्दाखेरि हामीलाई स्वाद लागेर गरेको हो।
स्वस्फूर्त रूपमा
त्यो त त्यो गर्दा मात्रै सन्तोष हुने नभए नहुने,
तर प्रयोग गरियो भन्छन् क्या मान्छेले, सुन्छौँ हामी, यी बाह्य शक्तिको डिजाइनमा चाहिँ यो आन्दोलन रचिएको थियो भन्छन् मान्छेले। यो सुनिएको कुरा मैले यसलाई अन्डरस्टिमेट गर्न या अपमानित गर्न खोजेको होइन कि बाहिर राजनीतिक वृत्तमा आउँछन्। अझ मलाई यहाँनिर एउटा थप्न मन लाग्यो कि तपाईँहरूको वर्गीय आन्दोलन, वर्गीय सङ्घर्ष या हिजोको भनौँ सामन्तवाद, पुँजीवाद जे जस्तोका विरुद्ध तपाईँहरू लड्नुभयो नि, आज तपाईँहरूको सबैभन्दा कट्टर दुश्मनी या कट्टर तपाईँहरूको विरोधी कोही हो भने एउटा कम्युनिस्टको विरोधी अर्को कम्युनिस्ट किन बन्यो भन्नुहोस् त?
त्यो त प्रश्नै छ नि। त्यो त के हो त भन्दाखेरि यिनको त हामीलाई रौँ रौँ थाहा छ नि, यिनको सबभन्दा अझ हाम्रो भन्दाखेरि पुगेको छैन भन्ने हाम्रो पार्टीको यो निष्कर्ष के छ भन्नुहुन्छ भने नेकपा क्रान्तिकारी माओवादीको निष्कर्ष के थियो छ भन्दाखेरि कम्युनिस्टको नाममा दक्षिणपन्थी अवसरवादी संशोधनवादी तत्त्वहरू जस्तो एमाले माके जस्ता चाहिँ तपाईँको तत्त्वहरूको भण्डाफोर अझ हामीले कम गऱ्यौँ भन्ने छ हाम्रो, त्यो भण्डाफोर पुगेन। त्यही भएर
दुश्मन आज वर्गीय दुश्मन यो राजनीतिक रूपमा सिद्धान्तको रूपमा हेर्नुहोस् है, माओवादी केन्द्रको कट्टर आजको अगेन्स्ट कसैको चुनाव हुँदैछ भने त्यो भनेको एमाले, एमालेको कसै छ भने माओवादी या माधव नेपाल। कङ्ग्रेसमा त मित्रवत पो भइरहनु भएको छ उहाँहरू, यो कस्तो भएको आज?
यिनीहरू मैले अघि नै भने एउटै ड्याङका मुला हुन्। यिनीहरूको तपाईँको सिद्धान्त दर्शन, अस्ति रामचन्द्र पौडेलले भनेछन् क्या त्यो 5 दलको उमा मिटिङमा, अब दर्शन सिद्धान्तको कुरो सकियो, अब हामी सबै मिलेर यहाँ चुनाव जितेर सरकार बनाउनु पर्छ भनेर। यो त तपाईँको यी त एकै ठाउँमा उनको कुरो सकिएको छैन। यिनीहरू चाहिँ तपाईँको कम्युनिस्टको नाममा के हुन् त भन्दाखेरि नवप्रतिक्रियावादी, संशोधनवादी र चाहिँ तपाईँको दक्षिणपन्थी भाषमा यिनीहरू चाहिँ पतन भएको हो कि। त तपाईँले व्यवहार हेर्नुहोस् न,
यो उहाँहरूले एउटा शब्द भन्नुहुन्छ परी थापाजी, हामी समाजवादी हो, समाजवाद ल्याउँछौँ। यो के भने उहाँहरूले कसले पत्याउने? जनतालाई भुलभुलैया राख्न खोजे हो कि चुनावमा भोट कलेक्सनको लागि हो कि साँच्चीकै समाजवादीहरू हुन्?
त्यो त यस्तो हो, समाजवाद नभनेसम्म अरू त्यो समाजवादभन्दा तलको कुरै नबिक्ने भयो नि त। अमेरिकामा समेत हेर्नुहोस् न, डेमोक्रेटले आफूलाई के भन्छ, लेफ्ट भन्छ क्या, उसले त्यो जनताको हितमा हुने कामहरू ल्याउँछ नि। तपाईँको त्यो ओबामा केयरहरू आयो लगायतका कुराहरू, रिपब्लिकनहरूले त्यसको विरोध गर्छ, यस्तो कुरो गर्नै हुन्न, यस्तो जनतालाई उपचारको कुरो चाहिँ गराउनै हुँदैन, तिनीहरूले आफै गर्छन् भन्छ है। त्यसो भएको हुनाले यो त के हो भन्दाखेरि यिनलाई त्यो नभनेसम्म धरै नपाउनु भयो। नत्र तपाईँले मैले अघि नै भने नि, यिनले एक नम्बरमा त के घोषणा गर्नु पर्यो, अब हामीले शिक्षा र स्वास्थ्यको व्यापार गर्दैनौँ।
यो त व्यापार गर्न थाल्यो नि त। अर्थमन्त्रीको राति 12 बजे को पुग्यो भने सिसी फुटे देखाउनु भन्नुहुन्छ उहाँ।
त्यही त, त्यो त यस्तो हो नि, त्यो त दलालको नेता भएपछि के हो नि त, दलालको नेता भएपछि त दलालहरू त नेता कहाँ त जान्छ नि त।
राति राति जाने, पेनड्राइभमा हालेर ल्याउने।
अनि है शिक्षा र स्वास्थ्यको व्यापार गर्छ कम्युनिस्ट पार्टी भएर।
अन्त्यमा मलाई भन्नुहोस् त परी थापाजी, यिनको ज्याजती, यिनको राजनीति, यिनको जे जस्तो आजसम्म उहाँहरूले गरे ठिक छ, जनतासँग विकल्प चाहिँ के छ त? जनताले त यिनकै अब ज्याजती, अझ अहिले प्रधानमन्त्रीको बहस सुरु भएको छ, यिनै प्रधानमन्त्री यिनै हो, अरू त म देख्दिनँ, अहिले सम्भावना पनि छैन। तपाईँहरूले भने जस्तो वैज्ञानिक समाजवादमा यी नआएसम्म तपाईँहरूसँग जनता आउँदैनन् पनि होला। जनता यस्तो जकडियो किनकि एउटा यिनको चाहिँ भुलभुलैयामा पऱ्यो क्या,
त्यो त यस्तो हो, यसमा त तपाईँ हामीले धेरै टाउको दुखाउनै पर्दैन। किन टाउको दुखाउनु पर्दैन भने सामाजिक क्रान्ति, सामाजिक परिवर्तनको बाटो भनेको त्यो सिधा हुँदैन क्या, वान टू होइन, त्यो अझ जिगज्याग होइन, त्यो हेलिकल सर्कल भन्छ।
टेढोमेढो नै हुन्छ, जिगज्याग। ए
360 डिग्रीको कोण पुरा गरेपछि बल्ल एक स्टेप माथि आउँछ।
ए
तर समाजको गति कहिले पनि तपाईँको रोकिन्न, त्यो फर्केरै जान्छ। जस्तो अहिले त यहाँ त अब तपाईँले प्रचण्डको कुरा गर्नुभयो, हामीले प्रचण्ड ओली वामदेवका कुरा गऱ्यौँ, यहाँ त यस्ता समेत आफूलाई कम्युनिस्ट भन्ने छन्, राजतन्त्र गएकोमा तपाईँको दुःख मानेर पिर मानेर बस्ने समेत कम्युनिस्ट छन्। यहाँ त्यो फर्काउनु पर्छ भनेर लाग्ने सम्म आफूलाई कम्युनिस्ट पार्टीको नेता भनेर हिँडेको छ, होइन?
हो।
त्यसो भएको हुनाले यो त के हो त भन्दाखेरि यो त आम जनताले, आम जनता भन्दा पनि तपाईँको खास गरी बौद्धिक मैले एकदम यो कन्सियसली प्रयोग गरिरहेको छु,
यसको अर्थ अन्त्यमा मलाई भन्नुहोस् त, प्रचण्डसँग तपाईँहरूको भविष्यमा कुनै एकीकरण, एकता या मोर्चाबन्दी सम्भावना कति छ? ठ्याक्कै अन्त्यमा
होइन त? यो अवस्थामा त हाम्रो केही पनि हुँदैन,
तपाईँ जाने कि नजाने प्रचण्डकोमा? भोलि मन्त्री बन्नका निम्ति अफर आयो, परी थापाजी आउनुहोस् तपाईँ सांसद बन्नुहोस्,
होइन? म त 51 सालमा अफर आएको थियो मलाई मन्त्री, माधव नेपालले बोलाएर मन्त्री खाऊ भनेको थियो, कृष्णप्रसाद भट्टराईले बोलाएको थियो, देउबाले बोलाएको थियो। त्यो मन्त्री के ठुलो कुरो हाम्रो लागि,
यहाँ रुन्छन् मान्छेहरू मन्त्रीका लागि,
होइन? त्यो त यस्तो होइन, उनी त दुखी मान्छे हो नि तिनीहरू त, त्यो त अत्यन्तै दुखी मान्छे हो नि तिनीहरू त, होइन?
धरी रुनुपर्ने अवस्था आयो कुर्सी जाँदा हेर्नु।
रुन्छ नि त, त्यसलाई मान्छेको भित्र के रहेछ भन्ने कुरा देखाउँछ नि, है? त्यसो भएको हुनाले सामाजिक परिवर्तनको गति के हुन्छ, त्यो अगाडि बढेर जान्छ। हामीले चाहिँ के हो त भन्दाखेरि एउटा सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट एउटा व्यक्तिको हैसियतले हामीले चाहिँ तपाईँको क्याटालिस्टको भूमिका खेल्ने हो कि उत्प्रेरकको भूमिका खेल्ने हो।
हस्, म समय विचारका लागि आभार व्यक्त गर्न चाहन्छु यहाँलाई।
हुन्छ, मलाई पनि तपाईँको उमा मिडियामा आएर विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रगति उन्नतिको कामना गर्छु।
हस्, thank you so much. दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा क्रान्तिकारी माओवादीका प्रभावशाली नेता, माओवादी नेता आज हामीसँग हुनुहुन्थ्यो परी थापा। उहाँसँग विशेष गरी पछिल्लो समय नेपालका कम्युनिस्टहरूमा देखिएको बृहत्तर ध्रुवीकरण, यो ध्रुवीकरणसँगै आत्मसमीक्षा गर्ने, समीक्षात्मक रूपमा चाहिँ पुनः एकताबद्ध गर्ने र समाजवाद यात्रा जुन उहाँहरूले बताइरहनु भएको छ, समाजवाद या वैज्ञानिक समाजवाद, गणतन्त्र या वैज्ञानिक गणतन्त्र, के यस्ता शब्दहरूको जालबाट कम्युनिस्टहरू फेरि एक हुने सम्भावना छ या छैन र मूल नेतृत्वको कुरा गरिरहँदा प्रचण्डको नेतृत्वमा फेरि कम्युनिस्टहरू एक हुने सम्भावना के कति छ र देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।